नमस्कार, एरिना टक शोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले साप्ताहिक रूपमा प्रसारण गरिरहेको यस टक शो प्रत्येक आइतबार बुधबार सातामा दुई पटक तपाईहरुको माझ हामी साँझ 7 देखि 8 बजेसम्म पस्कने गर्दछौँ। यस टक शोमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरी उहाँहरूको कुराकानीको आधार तपाईको माझ जस्ताको तस्तै पस्कने गर्दछौँ। पूर्वाञ्चलमा निकै लामो समय भयो केही विरोध र केही आन्दोलनहरू कम सुनिए, तर अहिले केही दिन यता आएर कहिले बस व्यवसायी त कहिले केही विषयका आन्दोलन र केही नाराबाजीहरू सुनिरहेका छौँ। किन यस्तो हुँदैछ त? यो मस्यौदा सँगसँगै किन विरोध आउँदैछ त? किन जनताहरू फेरि सडकमा उत्रिन चाहँदैछन् त? वास्तविकता के हो र वास्तविक धर्म के हो, धर्मनिरपेक्षता के हो? यस विषयमा आज हामी नजिक हुने प्रयास गर्नेछौँ। त्यसैले स्टुडियोमा आज हामीले निमन्त्रित गरेका छौँ धर्मगुरु युवा सन्त श्रीनिवास आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
यस्तै छु, स्वास्थ्यमा अलिअलि यही आन्दोलनकै क्रममा स्वस्थै छौँ, अहिले ठिकै छु।
कति वर्ष हुनुभयो तपाईँलाई सोध्न मन लाग्यो, अलिक यङ देखिनुहुन्छ होइन? अलिकति गुरुहरू भनेको चाहिँ हामी चाहिँ दारी सारी पालेको अलिकति चन्दन चन्दन लाउनेहरू होइन?
म अहिले 24 वर्षमा हिँड्दैछु।
24 वर्षमा।
हजुर।
आवाज अलिक खस्किरहेको छ नि तपाईँको, किन?
अब यो दिनभरि माइकमा कराउँदा कराउँदा अनि फेरि 7-8 दिनसम्म एक नासले गएर राति दिउँसो दिनभरि कथा प्रवचनमा बोल्दा बोल्दा यो घाँटी अलिकति समस्या आएको छ।
पुराणमा हुनुहुन्थ्यो तपाईँ, कस्तो रह्यो पुराण?
अत्यन्तै यो बर्खाको बेलामा, यो श्रावणको मासमा म अत्यन्तै चिन्तित थिएँ सुरुवातमा, तर जुन आस्था र जुन भक्ति अनि जुन उपस्थितिलाई अहिले देख्दै जाँदा मलाई लाग्छ यो एउटा धार्मिक शक्तिकै प्रभावले होला, दैविक शक्तिकै प्रभावले होला, सम्पूर्ण जनमानसहरू अहिले इटहरीमा उत्रिनु भएको छ धर्म रक्षाको लागि। आज यो श्रावणको बर्खाको मासमा पनि उहाँहरू सारा काम छोडेर रात दिन, राति 7-8 बजेबाट पनि बेलुका 10-11 बजेसम्म र बिहान 11 बजेबाट पनि बेलुकासम्म त्यो पण्डालमा बसिन सक्ने र अटाइन सक्ने अवस्था त्यहाँ छ अहिले पनि। यो बर्खा मासमा यो अत्यन्तै राम्रो उपस्थिति छ। छोटो समयमा यो कार्यक्रमको आयोजना गरियो, तैपनि हामी आपतमा मने यो कार्यक्रमको आयोजना गरियो, अब के होला भन्ने चिन्तामा थियौँ, तर जुन विश्वास अध्यात्मप्रतिको थियो त्यो विश्वासलाई आज साकार बनाएका छौँ हामीले इटहरीमा।
जस्तो निकै चर्को आलोचना पनि कतै सुन्न पाइयो भने कतै समर्थन पनि सुन्न पाइयो पुराणको विषयमा लिएर। के अर्थ राख्नका लागि प्रेरित पुराण थियो यो?
यो पुराण चाहिँ कस्तो भन्दा धर्मलाई, यो पुराणलाई हामीले हिजोको दिनमा यो आध्यात्मिकतालाई जगाएर आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास, यी कार्यहरू हामी समाजमा गर्दै हिँड्यौँ। हामीले मात्रै नभएर साराले पण्डितजीहरू गुरुजीहरूले अहिले हरेक क्षेत्रमा एउटा सरकारको मात्रै भर नपरेर त्यही भएर सार्वजनिक स्थानीय यज्ञ आदि गरेर चाहिँ समाजको विकास गर्ने कार्यक्रमहरू गर्दै आयौँ। तर आज धर्म नै गएर विपत्ति अवस्थामा परेको छ भने आज भागवतको माध्यमबाट जनतामा जागरण ल्याएर त्यो भागवतको र धर्मको रक्षा गर्ने कि नगर्ने, अगर हामीले त्यो जागरण ल्याउन सक्यौँ भने हामी धर्म रक्षाको लागि एकजुट भएर सडकमा जानुपर्छ भन्ने धारणा लिएर एउटा आन्दोलनकै लागि सुनिश्चित गरेर यो कार्यक्रमलाई हामीले तय गरिएको थियो।
भनेपछि पुराण भन्दा पनि आक्रोश व्यक्तका लागि रहेछ।
नै, पुराणबाट धर्म जागरणबाट चाहिँ मानिसहरूमा चेतना, किन भन्दा
मुख्य मलाई आयोजनाको, पुराण आयोजनाको मुख्य के स्वार्थ हो, के हो मुख्य, के हो त्यसका लागि, के का लागि आयोजना भएको थियो?
जनचेतनामा धर्मको जागरण हो। धर्म के हो त, हाम्रो धर्मले के भन्छ, हाम्रो शास्त्रले के भन्छ र धर्मको रक्षा हामीले कसरी गर्ने या नगर्ने, त्यो विषयमा जनतामा जागरण पुर्याउने हाम्रो ठुलो उद्देश्य यही थियो।
मेन यही थियो कि जनताले बुझुन् कि धर्म अब सङ्कटमा छ भन्ने।
मात्रै नभएर धर्मभित्र धेरै कुराहरू छन् र रूढिवादी यावत कुराहरूमा चाहिँ हामी पछि पर्नु हुँदैन। आज धर्म पछि पर्नुको कारण यो हो भनेर चाहिँ हामीले जनतामा जागरण
जस्तो पुराणलाई चाहिँ राप्रपा नेपालको पुराण अरे भन्छन् होइन, कमल थापाको डोनेसनमा सञ्चालित गर्नुभएको अरे नि त तपाईँले।
नै होइन, बिल्कुल गलत हो। यसको निमित्त म जस्तो सुकै गएर पनि उसमा प्रस्तुत हुन तयार छु। कमल थापाजी आफ्नो एउटा पार्टीको एजेन्डाभित्र हुनुहुन्छ, तर हिन्दू धर्म र पुराण भनेको कुनै पार्टीको गएर हुन सक्दैन, कुनै पार्टीमा गएर हिन्दू धर्म गाभिन सक्दैन। यही भुल भएको छ जनतामा। प्रत्येक हिन्दू जनताहरू, सनातनवादीहरू, ओमकारवादीहरू अहिले प्रत्येक ठाउँमा गएर एक ठाउँमा सङ्गठित छन्। तर यहाँ हिन्दू राष्ट्र भनेर आवाज निकाल्दा यो राप्रपाको हो, यो चाहिँ राजावादी आन्दोलन हो भन्ने यी यावत कुराहरू भनेका यी चाहिँ विशुद्ध आन्दोलनहरूमा ल्याएर बिथोलिन खोजिएको कुराहरू हो। मैले कुनै पनि हालतमा राप्रपा पार्टीसँग गएर मैले समन्वय गरेर उहाँहरूको झन्डामुनि बसेर मैले काम गरेको छैन।
राप्रपा तपाईँको आत्महत्या कतिको छ? सिधै भनौँ होला, तपाईँ राप्रपा निकट हो कि होइन?
म होइन, म जेसुकै हुन्, जस्तो हिमालयमा मोरनाथ प्रसिद्धजी लाग्नुभयो, उहाँसँग पनि मैले धेरै आमसभाहरू गरेँ। यहाँभन्दा अगाडि काठमाडौँमा रत्न पार्कमा शान्ति बाटिकामा एक वर्षसम्म हिन्दू राष्ट्रको लागि विशुद्ध हामीले अनसन बस्यौँ। कुनै राजनीतिक दल र कुनै पार्टी नभइकन सम्पूर्ण दल यहाँ हिन्दू हुनुहुन्छ। जस्तो के भने माओवादीमा पनि हिन्दू हुनुहुन्छ, धर्म मान्ने हुनुहुन्छ, एमालेमा पनि हुनुहुन्छ, कङ्ग्रेसमा पनि हुनुहुन्छ। सम्पूर्ण व्यक्तिहरूमा चाहिँ हिन्दुत्वको एउटा आस्था छ भने हामीले गएर एउटा पार्टीसँग समन्वय गरेर पुराण लगाएर एउटा पार्टीको भएर आन्दोलन गर्नु बिल्कुल यो गलत कुरा हो। मैले जब आन्दोलन सुरु गर्दाको केसमा लाहानको सिरामा महालक्ष्मी पूजाको दिन गौ हत्या भयो त हामी पण्डितजीहरू मात्रै नभएर पुरै जनतामा के आयो त एउटा अवस्था भन्दा लक्ष्मी पूजाको दिन नेपालमा गौ हत्या हुनु भनेको त एउटा धर्म संस्कृतिमाथि, नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय जनावरलाई लक्ष्मी पूजाको दिन काट्नु भनेको त्यो माथि एउटा चुनौतीपूर्ण एउटा चाहिँ काम भएको हामीले त्यसलाई महसुस गऱ्यौँ र त्यहीँबाट हामी आन्दोलित हुँदै गयौँ। र मलाई विडम्बना लागेको विषय के हो भने हामीलाई यहाँबाट भनौँ न यो कार्यक्रमलाई चाहिँ नि गएर असहयोग होस् भन्ने धारणाले व्यक्तिहरूले राप्रपा अनि यी केही वादी हुन् अथवा चाहिँ यिनीहरूलाई कसैले अराएको, आजसम्म कुनै व्यक्ति र कुनै संस्थाबाट पैसा लिएर हामीले कुनै पनि कार्य आचरण गरेका छैनौँ।
ठिकै छ। जस्तो केही महिना अघि काठमाडौँको शान्तिवनमा अनसन पनि बस्नुभयो तपाईँ।
बस्यौँ। गृहमन्त्रीले धरपकड
गृहमन्त्रीले क्रूरता, त्यही त क्रूरता तपाईँको विरोध गर्नुभयो र राप्रपाले संसदमै तपाईँको समर्थनमा बोल्यो, किन त?
त्यो उहाँले बोल्नुभयो, त्यो उहाँहरूको आफ्नो भएर पार्टीको एजेन्डा पनि थियो र साधु सन्तलाई धरपकड गरियो किन भनेर उनले आवाज उठाउनु त्यो स्वाभाविक थियो उनको। तर त्यहाँ हामीलाई आपत पर्दा सांसदभित्र एउटा हिन्दू राष्ट्रको माग गर्ने कुनै प्रतिनिधि सांसदहरूले चाहिँ हिजो जनताले हामीलाई भनौँ न ती सम्पूर्ण लाखौँ जनताहरू जसले चाहिँ कङ्ग्रेसमा रहेर पनि एक भोट गाछी एक भोट बासी भन्नेहरूको जुन नारा थियो ती व्यक्तिहरूले दिएका भोट भनेको हाम्रो सार्वभौम सारा नेपालीले दिएका छन् भन्ने कुरा कमलजीले पनि जनाइराख्नु भएको छ। र आज हिन्दूहरूमाथि भनौँ न एउटा धर्ममाथि एउटा साधु सन्तमाथि सङ्कट पर्दाखेरि यदि त्यति पनि कमल थापाले नबोले भए त फेरि उनलाई भोलि अप्ठ्यारो परिस्थिति आउन सक्थ्यो। त्यो उनले आफ्नो राजनीतिक स्वार्थको लागि बोलेका हुन्।
भन्नाले तपाईँको स्वार्थभन्दा पनि उताको स्वार्थ बढी छ।
अगर उहाँले विशुद्ध चाहिँ गएर आवाज एउटा न्यु हाम्रो पाएर उहाँले उठाउनु भयो संसदभित्र।
त्यस्तो भयो
तर म के भन्छु भने यदि उहाँसँग हाम्रो समन्वय थियो भने त आज पनि 17 ट्रक सामान शान्ति बाटिकाबाट गृहमन्त्रीले चाहिँ प्रशासन लगाएर लुटेर लगिएको छ, 10 फिटको कलश त्यहाँभित्र राखिएको छ। त्यो 17 ट्रक सामानप्रतिको निगरानी अनि त्यसपछिबाट आगामी दिनहरूको कार्यक्रमलाई त राप्रपाले मसँग सहकार्य गरेर जान्थ्यो होला नि त। आज कुनै पनि सहकार्य छैन। आज इटलीमा भएको विशाल जनमानसको आन्दोलन पनि
म तपाईँलाई एकैछिन रोक्न चाहेँ, म तपाईँको साथ पुनः फर्कने छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म। नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामीमाझ अतिथिका रूपमा हुनुहुन्छ धर्मगुरु युवा सन्त श्रीनिवास आचार्य। यहाँलाई पुनः स्वागत छ। विश्राममा जान अघि हामी कुराकानी गर्दैथ्यौँ, राप्रपाले किन समर्थन गरे त तपाईँलाई जब वामदेवले क्रूरतापूर्वक गृहमन्त्रीले आफ्नो अभिव्यक्ति राखे, त्यो तपाईँको अनसनप्रति किन उहाँको क्रोधता किन थियो साँच्चै यो गृहमन्त्रीको?
गृहमन्त्रीजीले त्यहाँबाट अनसन स्थलबाट हटाउन धेरैचोटि प्रयास गर्नुभयो, अगाडि सक्नु भएन। तर अन्तिम परिस्थितिमा उहाँले नगरपालिकादेखिबाट लिएर लगभग 10,000 जति सेना प्रशासन परिचालन गरेर उहाँले धरपकड गर्नुभयो। तर उहाँले प्रष्ट रूपमा बोल्नुभयो कि गोरखनाथै प्रकट होला जस्तो गरेर त्रिशूल फर्सा आदि चिन्ताहरू लिएर साधु उत्रेर चाहिँ एकदम त्यहाँको अवस्था नै एकदमै खतराजनक भएपछि सन्तलाई धरपकड गरियो भन्ने कुरा उहाँले अभिव्यक्तिमा आफै संसदबाट बोल्नुभयो। तर त्यहाँ के त भन्दा गोरखनाथजीको उपासना गरिएको थियो। यहाँ के छ भन्दा सम्प्रदायगत रूपमा हिन्दू राष्ट्र आउन राम्रो होइन। म एउटा वैष्णव सिद्धान्तमा रहे तापनि सनातन धर्मलाई म सम्मान गर्छु, सम्पूर्ण सम्प्रदायलाई म सम्मान गर्छु। सम्पूर्णमा म आफू जुन सम्प्रदायमा छु म बाहिर त्यो व्यक्त भएर जान चाहन्न, यानि कि सम्पूर्ण जस्तो सनातनवादीहरूमा जुन जुन आस्था छ त्यो आस्थालाई नै मैले समेटेर अथवा त्यो आस्थाभित्र म पनि छु भन्ने धारणामा।
उहाँको विरोध किन थियो? तपाईँको उक्त अनसनका लागि विरोध के का लागि थियो त?
अब अनसन बसेर जुन आन्दोलनहरू जब चर्किन थालिसकेपछि गृहमन्त्रीज्यूमा एक्कासी चाहिँ यो धरपकड गर्ने प्रवृत्तिमा उहाँ लाग्नुभयो। मलाई
त्यस्तो तपाईँहरू पनि त अब त्रिशूल र भाला लिएर चाहिँ अलिकति डर प्रदर्शित अनसन गर्नुभयो,
भाला होइन, त्रिशूल के आवश्यकता त भन्दाखेरि हाम्रो धर्म संस्कृति अनुसार हनुमानजी बलमा कमी हुनुहुन्न, तर पनि त्यो सानो गदा उनको हातमा छ। साधु सन्तको गहना हो त्रिशूल, चिन्ता आदि वस्तु भनेको साधु सन्त जोगीहरूको एउटा प्रतीक हो। त्यसलाई हातमा लिइसकेपछि एउटा दैविक शक्तिलाई पनि हामी आस्था गरेर होइन, डर प्रदर्शन होइन, पूजा आजामा राखिएको थियो काठमाडौँमा।
डर प्रदर्शनका लागि थियो कि थिएन?
त्यो उहाँले एउटा बहाना पनि बनाउनु भयो गृहमन्त्रीजीले, लज्जित हुनुभयो, पछि माफी पनि माग्नुभयो संसदबाटै। र उहाँमा के थियो त भन्दा गृहमन्त्रीजीमा यो आन्दोलन र यो अनसन सफल हुन्छ कि भन्ने उहाँलाई त्यो वातावरण उहाँले बुझेपछि, किनभने शान्ति वाटिकामा हामी दैनिक लगभग हजारौँ मान्छे राखेर त्यहाँ सत्सङ्ग प्रवचन गर्दै हिन्दू राष्ट्रको मागको लागि हामी र्याली प्रदर्शन गर्दैथ्यौँ भने त्यो देखेर उहाँ डराउनु भयो। र कार्तिक 11 गते सार्क सम्मेलनको न्यु पारेर सार्क सम्मेलनमा त्यहाँ सफा गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सजाउनुपर्छ भनेर भोलिपल्ट छठी माताको व्रत थियो। अघिल्लो दिन हामीले त्यहाँ सामग्रीहरू पनि लिएर बसेका थियौँ, त्यही रानी पोखरीमै पूजा अर्चना गर्नको लागि हिन्दू राष्ट्रकै कामना पूजा थियो। तर त्यो पूजा समेतलाई उहाँहरूले भाँड भैलो गरेर एक एक विध्वंस गरेर सारा वेद र गीता च्यापेर हवन कुण्डमा हाले ती उठाउने बेलामा 17 ट्रक सामान उहाँहरूले गएर त्यो दल जगती लुटेसँग नै उहाँहरूले लिएर जानुभयो। अहिलेसम्म पनि त्यो उहाँहरूकै मातामा छ, फिर्ता आएको छैन।
फिर्ता आएको छैन।
र के त भन्दा एउटा जोगीले साधुसन्तले जम्मा गरेर राखेको एउटा सामान समेत गृहमन्त्रीले यसरी चाहिँ धरपकड गरेर अहिलेसम्म एउटा लुटेरा प्रविधि जस्तोले राख्नु भनेको यो राज्य कहाँसम्मको चाहिँ गएर नैतिकता रहेछ भन्ने कुरामा त्यो हामी पनि महसुस गर्दैछौँ र जनताले पनि महसुस गर्दैछन्।
जस्तै अब त्यो विषयलाई अलिकति छोडेर अलिकति फरक विषयतर्फ आउँ। तपाईँ धर्मनिरपेक्षताको विरोधी है, किन?
विरोधी धर्मनिरपेक्षता भन्ने शब्द कहाँबाट आयो? What is धर्मनिरपेक्ष? धर्मनिरपेक्ष नै, धर्मनिरपेक्ष तपाईँले लगाएको कपडा सापेक्ष कि निरपेक्ष?
के फरक पर्यो?
सापेक्ष हो नि। यो राष्ट्र परापूर्वज कालदेखि नै गएर बुद्धको भूमि हो, सीता जानकीको भूमि हो, विश्वको गएर आस्थाको केन्द्र। एउटा कुरा म हजुरलाई भन्छु, अन्तर्राष्ट्रिय सङ्घले एउटा के प्रविधि गरेको छ भन्दा अन्तर्राष्ट्रिय सङ्घले, संयुक्त राष्ट्र सङ्घ जो छ, विश्वमा कुनै पनि चिज एउटा छ त्यो भाँसिने अवस्थामा छ भने त्यसलाई जोगाइराख्नु त्यसको कर्तव्य हो। तर आज विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालमा सुन्नु भनेको यो त विश्वका 2 अर्बहरू हिन्दूहरूको चाहिँ आस्थामाथि खेलवाड गर्नु हो। न चाहिँ हिजो 62 63 आन्दोलन यो आवाज कहाँबाट आएको थियो, न चाहिँ हिजो गएर धर्मनिरपेक्षमा अहिले कट्टर रूपले लाग्ने केही नेताहरूले हिजो न 12 बुँदे समझदारी के जाएको जाई जुन उसमा भन्न सहमति गरेका थिए। त हिजो हामी धर्म सापेक्षमा सुतेका हिन्दूहरू बिहान उठ्दा धर्मनिरपेक्ष भएछ। रातारात काम, यो रातारात काम गरेर जनतामाथि आँखामा छारो हान्ने, विदेशीको इसारामा काम गर्ने, यो काम नेताहरूबाट किन? राति कसले काम गर्छ? कि पुलिसले काम गर्छ राति ड्युटीमा, चोरले काम गर्छ?
होइन, यो अलिकति जस्तो फरक के पर्यो, असर के पर्यो भन्ने कुरा हो।
ठुलो असर पर्यो। आज धर्मनिरपेक्षताको आडमा केही त्यस्ता धर्ममाथि वितृष्णा फैलाउनेहरूले के गरे त भन्दा यो नेपाल त अब धर्मनिरपेक्ष हो, हाम्रो धर्मले गाई काटेर खा भन्छ, हामी खान्छौँ भनेर खुल्लेआम हाम्रो अगाडि गाईको हत्या हुन्छ भने हामी त गाई र माई एउटै मान्छौँ। यो राष्ट्रमा गाई राष्ट्रिय जनावर हो। त्यति मात्रै नभएर 94% ओमकारवादीहरूले माताको रूपमा मानेको एउटा वस्तु हो त्यो चिज। गाई हामी महत्त्वपूर्ण एउटा उपयोगी चिजमा पनि मान्छौँ। जस्तो गाईको गोबरबाट 108 प्रकारको रोग निवारण हुन्छ। गाई र भैँसीमा किन अन्तर छ त आज भन्दा गाईमा छुट्टै किसिमको एउटा भूमिका छ, जुन भूमिका हामी वेद शास्त्रबाट प्रमाणित गर्न सक्छौँ। गाईको दुधबाट नै हिजो पृथ्वीको मात्र नभएर सारा चिजको खाने चिजहरू मानवको चाहिँ सृष्टि भएको छ। जस्तो एउटा धानमा पनि चाहिँ तपाईँको पहिला सुरु दुध नभइकन त्यो दाना लाग्दैन कुनै पनि
जस्तो यो कुराहरू कथाका कुराहरू भए होइन, विश्वासका कुराहरू भए, आस्थाका कुराहरू होइन।
नै, यो प्रमाणित गर्न सक्छौँ हामी शास्त्रबाट।
म तपाईँमा आउँ, धर्म कि धार्मिक अस्तित्वको जोखिम, म तपाईँलाई फेरि प्रश्न एकचोटि गरौँ, धर्म कि धार्मिक अस्तित्वको जोखिम बचावका लागि धर्मनिरपेक्षताको विरोधी हो तपाईँ?
हिजो हिन्दू राष्ट्र हुँदा पनि हामी क्रिस्चियन दाजुभाइ, मुस्लिम दाजुभाइहरू सबैसँग मिलेर बसेका थियौँ, कहीँ गएर धार्मिक असहिष्णुता छँदै थिएन। तर अहिले धर्मनिरपेक्षताको बहानामा राहतमा गएर चाहिँ बाइबल प्याक गरेर बाँड्ने, धर्म परिवर्तन गराउने, तेरो रोग निको पारिदिन्छु भनेर धर्म परिवर्तन गराउने, तेरो बच्चा पढाइदिन्छु, त्यसलाई महिनामा एकजनालाई सदस्य बनाए बापत 2000 रुपियाँ तिमीलाई ट्याक्स मिल्छ भनेर धर्म परिवर्तन गराउने, यो त भोलि राष्ट्रियतालाई खतरा पर्छ नि।
कुन धर्मले त्यस्तो गरेको पाइन्छ?
संस्कार खुले आम रूपमा वैदेशिक जुन धर्महरू छन् यीहरूबाट हामीलाई अहिले प्रष्ट रूपले भन्नुपर्दाखेरि जो बुझेर बनेका हिजोका क्रिस्चियन दाजुभाइहरूलाई म भन्न चाहन्न र अहिले पछि चाहिँ जो एउटा धर्म परिवर्तनको चाहिँ कट्टर रूपमा चाहिँ जो दौडिराख्नु भएको छ, जो लागिराख्नु भएको छ, उहाँहरूबाट चाहिँ एक किसिमको यो शैतान धर्म हो, तपाईँहरूले यसरी मूर्ति पूजा गर्नुहुन्छ, शैतानी काम गर्नुहुन्छ, तपाईँहरू यसो गर्नुहोस्, तपाईँलाई प्रेमको भेटस्वरूप उपहार भनेर घर घरमा गएर धर्म परिवर्तनको प्रस्ताव राखिँदै होइन हाम्रो फुर्सद छैन भने सुन्नुहोस् न सुन्नुहोस् न, यस्तो किसिमको वातावरण जुन एउटा प्रब्लम देखाएर धर्म परिवर्तन गरिँदैछ, यसले संस्कारमा असर पुर्याउँछ, रीतिरिवाजमा असर पुर्याउँछ। संस्कार नभए, संस्कृति नभए, रीतिरिवाज नभए भोलि राष्ट्रियता पनि रहँदैन। यो राष्ट्र भनेको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो। के साउदी गएर चाहिँ मुस्लिम राष्ट्र होइन, पाकिस्तान मुस्लिम राष्ट्र होइन, युरोप क्रिस्चियन राष्ट्र होइन, अमेरिका क्रिस्चियन राष्ट्र होइन। अमेरिकाका राष्ट्रपति जो विश्वका चाहिँ हामी प्रमुख मान्छौँ अमेरिकालाई होइन, त्यस्ता चाहिँ अमेरिकाका राष्ट्रपतिले समेत हातमा बाइबल लिएर शपथ खाएर क्रिस्चियनिटी राष्ट्र भनेर उहाँहरू संविधानमा चाहिँ प्रवेश गर्नुहुन्छ भने हाम्रा देशका नेताहरू चाहिँ त्यो डलरमा बिकेर अरूको इसारामा नेपाली जनताले यत्रो आस्था गरेर चाहिँ माग गर्दा गर्दै पनि यिनीहरू लत्याउन चाहन्छन् भने यो गलत विषय हो, यो गलत काम गर्दैछन् यिनीहरू। र कहीँ कतैबाट धर्मनिरपेक्षताको आवाज उठेको थियो भने ठिक थियो, तर उठ्दै नउठेको यिनीहरूले रातारात किन गर्ने यो काम? आज जुन देशमा परेको चाहिँ विडम्बना छ,
होइन, उनीहरूले पनि स्वतन्त्रतापूर्वक बाँच्न पायो अरे नि त, उनीहरूलाई पनि अलिकति सहज भयो अरे नि त।
कसरी बाँच्न पाए? हिजो हिन्दू राष्ट्रमा सबै मिलेर बसेको थियो, कहीँ धर्मको कुरै निस्किएको थिएन, उनीहरूलाई पनि फ्री थियो, धर्म परिवर्तन गराउँदा पनि हिन्दू चुप लागेर बसेको थिए। हिन्दू धर्ममा यति उदारवाद छ, वसुधैव कुटुम्बकम, विश्वका प्राणीहरूलाई मान्दछ धर्मले। हेर्नुहोस्, हाम्रो धर्मले कसैको विरोध गर्दैन, तर आज धर्मले सङ्कटमा परेपछि हामी धर्म रक्षाका लागि उत्रेका हौँ। र के हो त भनेदेखि अहिले आएर चाहिँ के भयो भने म हजुरलाई भन्छु, धर्म परिवर्तन गराउनमा जोड दियो र खुलेआम रूपले हामी हिन्दूहरूका अगाडि चाहिँ चुनौतीपूर्वक काई काट्न थालियो।
जस्तो
धर्म धर्म बिचमा अहिले जुन चर्काचर्की द्वन्द्व परेको छ यो धर्म निरपेक्ष भएपछि हो, धर्म सापेक्षमा यस्तो थिएन।
खाने स्वतन्त्रता भन्छन् नि त उनीहरू।
धार्मिक स्वतन्त्र चाहिँ गलत कुरा हो। तपाईँको धार्मिक स्वतन्त्र, म धार्मिक स्वतन्त्र, एउटा अर्को पनि धर्मावलम्बी धार्मिक स्वतन्त्र, अनि हिन्दू विरोधी धर्मले के गर्छ त भन्दा हाम्रो त अब धार्मिक स्वतन्त्र, यो राज्यमा त हामीले पनि जे पनि गर्न पाउँछौँ, ल अब हामी त खुलेआम बजारमै गाई काटेर खाइदिन्छौँ भने पनि भोलि हिन्दूले के गर्ने?
जब यस्तो देखिरहनु भएको थियो भने 62-63बाट स्थापित भएको धर्मनिरपेक्षताको विरोधमा झन्डै 9-10 वर्ष किन पर्खिनु भयो त?
त्यतिखेरबाट जनता उत्रिराखेका छन्, ठाउँ ठाउँमा लागिराखेका छन्, हामीहरू लागिराखेका हो। तर यो अन्तरिम संविधान भन्ने कुरा, संविधान बन्छ, त्यो संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखाउनु पर्छ भन्ने हामी एकदमै ठाउँ ठाउँमा चाहिँ गएर लागि परिरहेका छौँ। यहाँ मात्रै होइन, पश्चिमदेखिबाट मेचीदेखिबाट महाकालीसम्म, काठमाडौँमा एक वर्षसम्म अनसन, त्योभन्दा अगाडि लाहाङमै पनि जब गौ हत्या भयो त्यसपछि त्यहाँ नै आमरण अनसन सुरु गरिएको थियो र विगतमा धेरै समयदेखिबाट सङ्घर्षमा जनताहरू लागिराखेका थिए।
अब
सरकारले यसलाई आन्दोलनलाई कमजोरी बनाउने भयो,
श्रीनिवास_आचार्यज्यू, अब यो तपाईँको पुराण आन्दोलन या अनसनले के यो धर्मनिरपेक्ष राष्ट्र हटेर फेरि पुनः हिन्दू राष्ट्र हुन्छ त?
निश्चित भएन भने त यहाँ देशमा ठुलो गृह युद्ध हुने सम्भावना देख्छु म। यहाँ हिन्दूहरू चुप लागेर बस्नेवाला छैनन् अब, किनभने हामी यो चाहिँ प्रण गर्न सक्छौँ कि भोलि हिन्दू राष्ट्र हुँदा हामी क्रिस्चियन दाजुभाइ र मुस्लिम दाजुभाइहरू जो यो राष्ट्रमा हुनुहुन्छ अङ्कमाल गरेर उहाँहरूसँग हामी धार्मिक समन्वय गरेर जान सक्छौँ, एउटै मञ्चमा बस्न सक्छौँ। तर के आज हाम्रा नेताहरूले साउदीमा गएर धर्मनिरपेक्षको आवाज उठाउन सक्छन्? साउदीमा गएर यिनीहरू सुँगुर काटेर मुस्लिम दाजुहरूसँग बस्न सक्छन्? खुबी छ नेताहरूको। यिनीहरू नेपाल देश आमाको चाहिँ अस्मिता बेचिदिने खुलेआम रूपमा। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, यत्र क्रिस्चियन राष्ट्र छन् विश्वमा, यत्र मुस्लिम राष्ट्र छन् विश्वमा, हिन्दू राष्ट्र हुँदा नेपालमा के आपत्ति पर्यो? साउदीमा हाम्रा हिन्दू धर्मावलम्बी छैनन् र अमेरिकामा हाम्रा हिन्दू धर्मावलम्बी छैनन् र?
अनि अब तपाईँको 2-4 घन्टाको बन्द वा तपाईँको यो विश्वासमा के यति शक्ति छ तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ धर्मनिरपेक्षतामा?
म भन्दिनँ, हामी सम्पूर्ण साधु सन्त, सम्पूर्ण धार्मिक व्यक्तित्वहरू पार्टीको पछाडि लागेर होइन, कुनै झन्डाको मुनि बसेर होइन, ओमको झन्डा र चन्द्र र सूर्य राष्ट्रको झन्डा लिएर हामी सम्पूर्ण एक भएर आन्दोलन गरेपछि 2-4 घन्टाको जाम मात्रै होइन, यो आज 2 घन्टा गरौँ, भोलि 4 घन्टा, जब जब हाम्रो आवाज सुन्दैन तब तब हामी अझ यसलाई चाहिँ क्रान्तिमय रूपमा चाहिँ अगाडि बढाएर देशव्यापी रूपमा भोलि नेपालै ठप्प हुने गरी यो आन्दोलनको सिर्जना हुँदैछ। यो पक्का हो। यसमा हामी एकदम मर्न तयार छौँ यसका लागि, देशका लागि, धर्मका लागि, राष्ट्रियताका लागि।
चुनौती
किन भन्दा यहाँ यो राष्ट्र पनि माटो पुरै मिट्टी मिट्टी सारा चाहिँ निगर हिन्दूमय छ। प्रत्येक जिल्लामा हेर्नुहोस् पीठहरू छ, इतिहासमय पीठहरू छन्। राष्ट्रदेव पशुपतिनाथ गएर विश्व सम्पदामा पर्नु भएको उदाहरणले भारतका प्रधानमन्त्री दौडिँदै आए, प्रधानमन्त्री भएपछि चाहिँ म आउँछु भन्ने उहाँको भाकल थियो भने आज यी नेताहरू पशुपतिनाथ जाँदैनन्। किन जाँदैनन्? यिनीहरू किन विदेशीको इसारामा चल्छन्? किन नेपाली जनताको आस्थालाई बुझ्दैनन्? आज जनमतमा जाउँ त लौ त के हुँदो रहेछ गति? किन जान मान्दैनन्? किन जनताको आस्थामाथि खेलवाड गर्छन्? किन जनतालाई रुवाउँछन् यिनीहरू? किन यो तातो गर्मी र घाममा जनतालाई कष्ट दिइराखेका छन् यिनीहरूले?
जसरी तपाईँले बुझ्नुभयो यसरी नै जनताले बुझिदिनु पर्थ्यो नि त।
बुझ्दैछन् तब नै यो आन्दोलन हुँदैछ।
जनता त प्राय मौन देखिन्छन् नि, शक्तिहीन देखिन्छन्।
होइन, यो हिन्दू भनेको सुतेको बाघ हो। हेर्नुहोस्, यो जागेपछि भोलि यसले छोड्नेवाला छैन। मलाई यति चिन्ता छ नि, यो आन्दोलन भोलि जागेपछि फेरि यसको सेफ ल्यान्डिङमा भोलि धेरै गाह्रो पर्छ कि भन्ने चिन्तामा छु। किनभने यहाँ त चरौँ प्रतिशत ओमकारवादी छन्, भोलि ती जागेर अनि फेरि क्रान्तिमय ढङ्गले चाहिँ गएर धार्मिक विषयमा चाहिँ अलिकति त्यस्तो केही कामबाट केही भइदियो भने यसलाई कसरी निभाउने भन्ने कुरामा पनि अलिकति हामी चिन्तित छौँ।
जस्तो अब अरू धर्मको व्यक्ति या अरू धर्मबीच पनि सौहार्दत्व बढाउन सकिन्थ्यो होला हैन? अब अहिलेको तपाईँले दिनुभएका तर्क या कमजोर विरोध, अहिलेका केही फाटाफुट्टा विरोधहरू हुन्छन्, यो विरोधहरू के अब त्यो धर्मको सत्यतामाथि शङ्का गर्छन्, अन्य धर्मकाले हाम्रा धर्म हिन्दू धर्मको माथि शङ्का गर्छन् हाम्रा कथाहरूमा, या हिन्दू धर्मावलम्बीहरू पनि स्वयं शङ्का गर्छन्, ब्रह्माजीको नालबाट यो पृथ्वी बन्ने, कमलको फुलमा या गाईको गोबरबाट बच्चा बन्ने, यस्तो यो एउटा कमजोर कथा मान्छन् उनीहरू, कमजोर विरोध मान्छन्। यसले गर्दा
जन्मिने बित्तिकै सात पाइला हिँडेको गौतम बुद्ध के यो झुटो हो?
कथा मान्छन्।
नै, त्यो कथा होइन। आजभन्दा 2500 वर्ष अगाडिको कुरा यो सत्य तथ्य हो र कलियुग हो भनेर हामी मान्दछौँ। आज कलियुगमा वातावरण बिग्रिँदै गएको छ, शक्तिहीन मान्छेमा आस्था कमजोर हुँदै गएको छ, आदि इत्यादि कुराहरू छन्। यो अहिले सम्भव नहोला, तर आध्यात्मिकतामा जो छ त्यसको हामी प्रत्येक कथाको प्रमाण दिएर बोल्न सक्छौँ। यो झुटो होइन, यो कथावत होइन। कतिपय कुराहरू आँखाले देखेर पनि असत्य हुन्छन् भने कतिपय कुराहरू आँखाले नदेखेर पनि सत्य हुन्छन्। तर जुन आध्यात्मिकतामा जुन लेखिएको छ, जुन सृष्टि सङ्कल्पमा एउटा यत्रो पृथ्वी केमा अडिएको छ, एउटा पृथ्वी गोलो भएर किन बारम्बार रात दिन घुमेर चाहिँ नि अनि यो सूर्यको परिक्रमा गर्छ, रात दिन तपाईँ हामीलाई चाहिँ नि गएर सूर्यले घाम दिन्छ, चन्द्रमाले शीतलता दिन्छ, यो शक्ति केमा अडिएको छ?
साइन्सले त it's nature भन्छ नि, यो प्रकृति भन्छ साइन्स।
नै, प्रकृति पनि त एउटा चिजमा अधीनमा छ नि। प्रकृतिलाई चलाउनेवाला जुन इनर्जी छ, that energy is the God. हामी त्यसलाई भगवान मान्छौँ, त्यसलाई अनेक स्वरूपमा मान्छौँ। त्यो नै सत्यता हो। आध्यात्मिकता कहिले पनि झुटो छैन।
तपाईँहरू धर्मगुरुहरू, क्रिस्चियनका धर्मगुरुहरू चाहिँ कहीँबाट पृथ्वी बने, अरू केहीबाट अरू कोही मान्छेको नाम लिनुहुन्छ, फलानुबाट मानवको सुरुवात भयो भनेर हिन्दू धर्मले मनु खोर फलानुबाट भन्छ, मुस्लिमहरू पनि मुस्लिम धर्म सँगसँगै आएको भन्छ। मान्ने चाहिँ कसलाई?
मलाई हजुरले एउटा कुरा भन्नुहोस्, मुस्लिम धर्मको सुरुवात भएको कति हो?
2500 लगभग,
2500। क्रिस्चियन धर्म सुरुवात भएको कति हो?
लगभग त्यस्तै।
1500। 2500, 1500। र हिन्दू धर्म कहाँदेखि सुरुवात हो? 9 लाख वर्ष अगाडि त त्रेतायुगमा राम जन्मिएको हामी प्रमाण दिन सक्छौँ। राम जन्मिएको भूमि अहिलेसम्म पनि अयोध्या नगरी हामीसँग जीवितै छ त्यो ठाउँ। भने the oldest religion of the world is the Hinduism भनेर आज संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको चिज हो यो। त प्राचीन धर्म हो भने जिसस क्राइस्टले जब उनको देशबाट उनी यता भारतवर्ष छिरे त्यतिखेर कति वर्ष बौद्धिस्ट भए, कति वर्ष हिन्दू भए, कृष्णको नाम लिन्थे उनी, कृष्ण कृष्ण भन्ने भाषामा उनले बोल्न त्यति उनको जिब्रोले फड्काएर नसक्दाखेरि कृष्ण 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 भन्दाखेरि उनको नाम उनका देशवासीले क्राइस्ट राखे। हेर्नुहोस्, आध्यात्मिकतामा हेर्नुहोस्, 14 वर्षबाट उता 26-27 वर्षसम्म जिसस क्राइस्टको जीवन कहानी छैन। त्यो कहाँ छ? उहाँले गएर हिन्दू शिक्षा लिनुभएको छ। जुनसुकै धर्म, आज हाम्रो द्वापर युगमा पनि गएर म्लेच्छ धर्म भनेर भनिन्छ। मुस्लिम दाजुभाइ भनेको हिन्दू दाजुभाइबाट फुटेर जानुभएको, दाजुभाइको विवाद भएपछि उल्टो र सुल्टो, बिहान हामी मान्छौँ, उहाँ बेलुका चन्द्रमा मान्नुहुन्छ, हामी पूर्व फर्किन्छौँ, उहाँहरू पश्चिम फर्किनुहुन्छ। यावत कुराहरू यी हाम्रा दाजुभाइहरू हुन्। कर्ममा उल्टो र सुल्टोमा विभाजित भए, तर प्राचीन धर्म हिन्दू संस्कृति हो र पछि आएर यी हाँगाबिगाहरूको सुरुवात भयो। र हिन्दू राजाका छोरा गौतम बुद्ध हुनुहुन्थ्यो र बौद्धिस्ट धर्म भनिन्छ। तर यो बौद्धिस्ट धर्म पनि भाषा उहाँहरूको त्रिपिटकमा फरक छ, तर विधान एउटै छ। गुरु रिम्पोछे भनेर उहाँहरू शिवजीलाई मान्नुहुन्छ। हलेसीमा आज जानुहोस्, तामाङ लामा गुरुहरू सम्पूर्ण गएर त्यहाँ आराधना गरेको पाइन्छ होइन। महाकालीलाई उहाँहरूले मान्नुहुन्छ। उहाँहरूले हरेक देवी देवतालाई तामाङ भाषामा, लामा भाषामा उहाँहरू मान्नुहुन्छ। उहाँहरू ओम माने पद्मे हुँ भन्नुहुन्छ, ओम भित्र हुनुहुन्छ। हामी ओमकारवादीको प्रतिनिधित्व गर्दैछौँ। र हिन्दू भनेको हीन कर्मबाट दूर हुने, हामी हीन कर्मबाट दूर हुने हाम्रो संस्कार।
म तपाईँ साथ पुनः फर्कने हुन्छु। अहिले पालो भएको छ अर्को छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टकसो पुनः जारी रहनेछ।
हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपीडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। Phone 025 580 029।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
यो छोटो व्यापारिक विश्राम पश्चात हेर्ना टकसोमा यहाँलाई पुनः स्वागत छ। हेर्ना टकसोमा आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ धर्मगुरु युवा सन्त श्रीनिवास आचार्यजी, यहाँलाई पुनः स्वागत छ। विश्राममा जानु अघि धेरै विषयका कुराहरू गरौँ। तपाईँ बडो अचम्म लाग्छ, धर्मगुरु है तपाईँ, धर्मपट्टिको हुनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँ जननिर्वाचित संविधान सभाका सदस्यहरूमाथि चाहिँ असक्षमता, निरक्षरताको आरोप लाउनुहुन्छ, गाली गर्नुहुन्छ, यो के का लागि? यो यस्तो उहाँहरूमाथि यो आरोप के का लागि?
यिनीहरूले गर्ने नहुने गल्ती काम गरे। यिनीहरूले यत्रा चाहिँ 94% ओमकारवादीहरूको चाहिँ नि आस्थामाथि यिनीहरूले लात हान्ने काम गरे, देशको अस्मितालाई बेच्ने काम गरे। यिनीहरू असक्षम मान्नुपर्छ हामीले। आज नेपालमा यस्तो विपत्ति आएको छ, यस्तो चाहिँ गएर भूकम्प आएको छ, सारा युवाहरू बेरोजगार भएर चाहिँ विदेश पलायन हुनु परेको छ, नेपाली दिदीबहिनीहरू सारा गएर चाहिँ ठमेलमा चाहिँ र रत्न पार्कमा चाहिँ गएर देह व्यापार गर्नु परेको छ। आज यो राज्यले किन रोजगार दिन सक्दैन? आज यो राज्यले किन चाहिँ एउटा मानिआएको सनातन धर्म जो देशमा आजसम्म विश्वमै गएर चाहिँ एउटा मात्रै हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ विश्वको एउटा गुरु राष्ट्रको रूपमा रहेको यो नेपालको अस्मितामाथि यिनीहरूले खेलवाड गर्नु यसलाई कसले अधिकार दियो? कहाँबाट यिनीहरूले गरे? कोही नेपाली जनतालाई आवाज उठाएको थियो त?
त्यसै गरी तपाईँले चाहिँ उहाँहरूको विरोध, उहाँहरूलाई असक्षमता भन्नुभएको छ।
होइन, यिनीहरूले गर्न नहुने काम गल्ती गरे। यिनीहरू अहिले पनि हेर्नुहोस् न, चारवटा बसेका छन्, चार दल। तिमी राष्ट्रपति हुने, तिमी उप प्रधानमन्त्री हुने, तिमी प्रधानमन्त्री हुने, म सभाध्यक्ष हुने, फलानु यो हुने भनेर कुर्सी विभाजन गरेर चाहिँ अहिले संविधान तत्काल लागे। अब
यसरी तपाईँले जसरी बुझ्नु भएको छ यसरी खोइ त जनताले बुझ्छ नि त, तपाईँले मात्रै बुझे जस्तो भयो नि त।
बुझेका छन्। यतिखेर हेर्नुहोस् यिनीहरूले के गर्यो भने भूकम्प पीडित जनता ग्रसित छन्, त्यति मात्र नभएर बर्खाको बेला भनेर अहिले संविधान जारी गर्ने यिनीहरू लागेका छन्, भोलि आन्दोलन नहोला भनेर हो। तर यो सहँदैनन् जनताले, आन्दोलन व्यापक हुन्छ, यिनीहरू यसरी देशको अस्मितालाई बेच्न पाउँदैनन्।
जस्तो अब नेता गाली गरेर जनतालाई भेला पारेर तपाईँ आफ्नो वैचारिक शक्तिलाई केन्द्रमा हानेर यो जनतालाई दुःख दिने स्वार्थ छ नि एउटा बन्द।
बिल्कुल होइन, होइन। आज किन त भन्दा हामीले आगजनी तोडफोडी यस्तो गरेर हामीले बन्द गरेका छैनौँ। राजनीतिक पार्टी र दल जस्तोले ओमको झन्डा लिएर दिदीबहिनीहरू भजन कीर्तन गरेर, आमा बुवाहरू, पिताजीहरू, दाजुभाइहरू भजन कीर्तन गरेर हाम्रो राष्ट्रको अस्मिता, हाम्रो वैदिक सनातन संस्कृति चाहिँ जोगिनुपर्छ भनेर सडकमा सुतेर ल गाडीले किचेर जाउँ हामीलाई भनेर भन्दाखेरि गाडी चल्दैन भने त्यसमा हाम्रो आपत्तिको विषय होइन।
मलाई प्रश्न भन्नुहोस्, तपाईँको आन्दोलन, तपाईँले गर्न खोज्नु भएको एउटा जुन धर्म निरपेक्षता चाहिँ छ, प्रष्ट दुईटा लाइनमा भन्नुहोस्, के के चाहिँ चाहनुहुन्छ तपाईँ?
यो राष्ट्र सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ।
यो राष्ट्रमा गौहत्या पुरै बन्द हुनुपर्छ, कडा कानुन हुनुपर्छ, धर्म परिवर्तन बन्द हुनुपर्छ।
यही दुईटा माग मुख्य।
तीनटा माग हामी
यो त स्वतन्त्रता हो नि, मान्छेको धर्म परिवर्तन गर्न,
नै धर्म परिवर्तन प्रबलन देखाएर बन्द गर्न के परिवर्तन गर्न पाइन्छ। तपाईँमा आर्थिक छैन, तपाईँसँग पैसा छैन भने तपाईँलाई जबरजस्ती म पैसा दिन्छु त मेरो धर्ममा आइज भनेर लान पाइन्छ त? यो अपराध होइन
आफ्नो धर्ममा पनि त्यति शक्ति हुनुपर्छ कि उनीहरूलाई रोकिराखोस्।
नै। के भने कुनै धर्मको संस्था धनी छ, उसले आएर गरिब धर्मावलम्बीहरूलाई किन्छ भनेर चाहिँ यसरी चाहिँ यो त अन्यायको कुरा हो। आज कुनै एउटा व्यक्तिले आफ्नो धर्म संस्कृति बरु ठिकै छ, तर यिनीहरूले पैसा दिने रहेछन्, ठिक छ, यिनीहरूको अगाडि गएर यिनीहरूको धर्म मान्ने जस्तो गरौँ भनेर आफ्नो सभ्यता र संस्कृति त्यागेर अर्को धर्ममा जान्छ भने त्यो राष्ट्रलाई खतरा हो भोलि।
हामी अन्तिम अन्तिमतिर छौँ। जस्तो तपाईँ 23-24 वर्षको हुनुहुन्छ होइन, एउटा हुन्छ नि यस धार्मिक आस्थाप्रतिबाट केन्द्रित भएर तपाईँ पनि अलिकति प्रत्येक भन्छन् भविष्य भन्छन्, हामीहरू जागिर खान्छौँ, तपाईँहरू पनि चर्चा हुन्छ, तपाईँहरू पनि पुराण सभा सम्मेलनमा जानुहुन्छ। अब यस्तो हुँदै गर्दाखेरि जस्तो केही समय अघि भारतमा ख्याति कमाएका योग गुरु रामदेव पनि अलिकति राजनीतिक चाहका कारण पतनतर्फ उन्मुख भए। अहिले उनको ख्याति प्रसिद्धि घटेर गएको छ। तपाईँको पनि केही समय अगाडिको ख्याति फेरि यस्तै विषयले गर्दाखेरि पतन हुने हो कि ख्याति गुम्यो?
मलाई त्यसमा डर छैन। मलाई यदि मैले यो अभियानमा जो चाहिँ नि तन मन वचनले लागेको छु, यसमा कुनै त्यस्तो भोलि मान सम्मान हट्ला, मलाई जनताले पतित बनाउलान्, पतन बनाउलान् भनेर यी तीनटा विशुद्ध मागहरू लिएर उठ्दाखेरि यस्तो होला भन्ने चिन्ता मलाई छैन।
होइन, राजनीतिक चाहब देखियो भन्न खोजेको।
एक राजनीति चाह होइन, राजनीतिले हाम्रो धर्ममाथि किन खेलवाड गरे? यिनीहरूलाई अधिकार थियो, यिनीहरूलाई हामीले भनेको थियो, यिनीहरूलाई त हामीले संविधान बनाउनु पठाएको, शान्ति देऊ देशमा, रोजगार देऊ देशमा, जनतालाई सुविधा देऊ देशमा भनेको त यिनीहरू आफै विदेशीहरूसँग चाहिँ नेपालको संविधान बनाउन विदेशीहरूसँग सल्लाह लिने, नेपाली जनतासँग सल्लाह छैन, जनताले के माग्दैछन् त्यो कुरा विचार छैन। यिनीहरू चाहिँ डाकाको प्रविधि जस्तो, फटाको प्रविधि जस्तो रातारात बसेर दुई चारजना मिलेर चाहिँ यिनीहरूको देशको संविधान बनाउने, यो गलत काम होइन। हामी त्यागी पुरुषहरूले हामीलाई के को स्वार्थ छ? न मन्त्री बन्नु छ, न सांसद बन्नु छ, न देश चलाउनु छ, न के। हामीले खबरदारी गर्ने हो, हाम्रो कर्तव्य हो। खबरदार, तिमीहरू गल्ती गर्दैछौ, भोलि जनताले बाँकी राख्दैनन्, तिमीहरूले विचार गर।
चर्चामा आउन या राजनीतिक चाहबले होइन।
होइन, मलाई यो चर्चा भोलि हिन्दू राष्ट्र आए पश्चात पनि यो सम्भव छ, या त मर्यौँ या त गऱ्यौँ। त्यसपछि पनि यदि कोही पदवी र कुनै चाहिँ त्यस्ता विषयहरू विभूषितका विषयहरू आयो भने म त्यसमा स्वीकार्य छैन। पद र मान र प्रतिष्ठाको लागि होइन, बिल्कुल। यो गौमाता लक्ष्मी पूजाको दिन हामी सन्तहरूले गाईको हत्या हेर्नु परेपछि योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यसका लागि मर्न तयार छौँ। तर एकदमै कट्टर रूपमा धार्मिक सहित सन्त हुन हामी तयार छौँ, तर हिन्दू राष्ट्र छोडेर धर्म निरपेक्षको संविधान लिएर यो राष्ट्रमा हामी बस्न सक्दैनौँ हिन्दूहरू, यो निश्चित हो।
प्रतिबद्ध। हामी अलिक अन्तिमतर्फ छौँ। के अस्तित्व राख्छ हिन्दू धर्मले? अलिकति इतिहासबाट थोरै आउँ।
हिन्दू राष्ट्र नेपाल हुनु भनेको विश्वका सम्पूर्ण 2 अर्ब हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु। हिन्दू राष्ट्र नेपालबाट आएका मुस्लिम हामी भनेर साउदी जाँदा नेपालका मुस्लिमहरू पनि गर्व गर्दछन् र आज यो आन्दोलनमा पनि हिन्दू राष्ट्र हुँदा हामी सुरक्षित हुन्छौँ भनेर मुस्लिम दाजुभाइहरूको पनि साथ छ। भने आज देश हिन्दू राष्ट्र हुँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा एक हिन्दू राष्ट्र नेपाल भन्ने जुन हाम्रो गौरव छ त्यो हाम्रो सम्पत्ति हो। त्यति मात्रै होइन, हिन्दू राष्ट्र आउँदाखेरि यहाँ धार्मिक सहिष्णुता हुन्छ। हामी क्रिस्चियन मुस्लिम दाजुभाइहरू सबै एक आपसमा मिलेर बस्छौँ र यो जुन धार्मिक असहिष्णुता फैलिरहेको छ यो रोकावट हुन्छ, देशमा शान्ति पक्कै आउँछ।
सनातन धर्म भनेको के हो? ओमकार परिवार भनेको के हो?
अनादिकालदेखि जतिखेर यो पृथ्वी प्रकट भयो, एक न एक दिन त प्रकट भयो पृथ्वी, अटल त कहिले पनि एक न एक दिन त प्रकट भयो। पृथ्वी प्रकट भएदेखिबाट नै मानिआएको चलन यहाँ राई लिम्बू दाजुभाइहरूले गुरु फाल्गुनन्दको आदेश अनुसार उहाँहरू आफ्नो सभ्यता मान्नुहुन्छ, उहाँहरू आफ्नो परम्परा मान्नुहुन्छ, उधौली उधौली मान्नुहुन्छ होइन, र लगायत अन्य प्रकृति पूजा गर्नेदेखिबाट लिएर पहाडको पूजा गर्नेदेखिबाट लिएर अन्य देवी देवताको पूजा गर्नेदेखिबाट लिएर सम्पूर्ण जात जातिमा जुन सभ्यता, जुन संस्कृति भनिन्छ नि, फुलबारीको भएर देश चार जात 36 वर्ण के के भनिन्छ, तर यहाँ जति पनि वेशभूषा, जति पनि संस्कृति माघे सङ्क्रान्ति हिमालमा पनि मनाइन्छ, तराईमा पनि मनाइन्छ, पहाडमा पनि मनाइन्छ, प्रत्येक जातिमा मनाइन्छ भने यो सनातन, यो पुरानो अनादिकालदेखि चलिआएको परम्परा मान्ने हामी वैदिक संस्कृति भने सनातनवादीहरूले जुन परम्परा मान्दै आउँछौँ नि हरेक जात जातिले, त्यही नै हाम्रो सनातन धर्मको ओमकार, ओम मान्ने जति हामीले प्राचीन कालदेखि मानि आएको जुन रीतिरिवाज र धर्म संस्कृति छ, धारण गरिएको विषयहरू छ, आफ्नो परम्परा छ, त्यो नै हाम्रो सनातन धर्म हो।
ओमकार समाज।
यहाँ हिन्दू संस्कृति, हिन्दू राष्ट्र भन्ने बित्तिकै यो क्षेत्रीय ब्राह्मणको यो गलत हो। यहाँ सबै जात जातिको उत्तिकै अधिकार छ। एउटा धर्मभित्र जात जातिता छुवाछुतको चाहिँ रूढिवाद यो सही हो, यो रूढिवाद हो। छुवाछुतलाई पूर्ण रूपले हटाउनुपर्छ। आचारमा र शुद्ध अशुद्धमा छुवाछुत हुन्छ, तर व्यक्तिमा र जातमा छुवाछुत हुँदैन। यो
हिन्दूले नै क्रिएट गरे नि त छुवाछुत त।
नै यो विगतमा गएर कुनै पूर्वज कालमा गएर एउटा कस्तो भइदियो भने एउटा कुनै भनौँ न एउटा जातिले गएर चाहिँ कुनै गल्ती काम गर्दाखेरि पहिलाका चाहिँ गएर ती संविधानविदहरू, राजाहरू भनौँ के भनौँ, धेरै इतिहास पहिला अगाडि गल्ती गर्दाखेरि तैँले यो गल्ती गरेपछि तँलाई चाहिँ तैँले छोएको पानी कसैले नखाने अथवा चाहिँ तँलाई यो दण्ड सजाय भनेर दिएको त्यतिखेरको अवस्थाको सजाय छोरा नातिले भोग्दै आए। तर हाम्रो धर्ममा, हाम्रो शास्त्रमा जातमा छुवाछुत गर भनेर भनेको छैन। भगवान रामचन्द्रले सबरीको जुठो भएर खानुभएको छ हाम्रो धर्मशास्त्रमा, किन भन्दा उहाँको भक्ति र श्रद्धा र भाव थियो। हामी भक्ति र श्रद्धा र भावलाई र आध्यात्मिकताको विश्वास गर्ने व्यक्तिलाई म पनि गएर हात जोडेर उहाँको पाउ छुन सक्छु, उहाँसँगै बसेर म ग्रहण गर्न सक्छु हरेक चिज। उहाँमा त्यो भाव श्रद्धा भक्ति हुनु पर्यो।
तपाईँ मान्नुहुन्न?
म मान्छु उहाँलाई, जसले भाव भक्ति र श्रद्धा गर्नुहुन्छ तल्लो जातको हुनुहुन्छ भने पनि उहाँलाई म स्वीकार गर्छु।
हामी अन्तिमतर्फ छौँ। अन्तिममा पूर्वाञ्चलवासीलाई केही भन्न चाहनुहुन्छ प्लिज?
पूर्वाञ्चलवासीहरू सम्पूर्ण जो अहिले यो एरिना टेलिभिजन हेरेर बसिरहनु भएको छ, सम्पूर्णलाई मेरो अनुरोध छ, हामी कुनै धर्मका विरोधी भएर मात्रै होइन, हामी धर्मको विरोधी होइन। हामीले यो धर्म धर्म बिचमा सहिष्णुता होस् भन्ने भावमा जुन अहिले एउटा सङ्घर्ष गर्दैछौँ, यो राष्ट्रलाई आपत परेको अवस्था छ, देशको अस्मिता गुमिसकेको अवस्था छ। तसर्थ यो हिन्दू राष्ट्र नेपाल भनेको हाम्रो विश्व सामु एक गौरव हो र हामी सम्पूर्ण जस्तो आज के छ भन्दा सिस्नो धेरै बाटोमा सिस्नो घारी भनिन्छ, आँप धेरै बाटोमा आँपको बगैँचा भनिन्छ भने यहाँ 94% ओमकारवादी हुँदाखेरि यसलाई हिन्दू राष्ट्र नभन्ने किन? तसर्थ आज हिन्दू राष्ट्र स्थापनार्थको लागि हामीले इटरीबाट अब यो ननिक्ने आन्दोलन, यो अब चर्केर गइरहन्छ। यो आन्दोलन यो रोक्नेवाला छैन। आज 2 घन्टा जाम गऱ्यो, भोलि 4 घन्टा जाम, पर्सि त्यसको क्रमशः बढ्दै बढ्दै जान्छ र यो देशव्यापी आन्दोलन हुन्छ। र यसमा हामी साधु सन्तहरूले आफैले जोगाड गरेर भक्तजनहरूको साथमा उहाँहरूलाई नै गएर पानीको व्यवस्था, उहाँहरूलाई नै गएर त्यहाँका साधु सन्तहरूलाई बस्ने बासको व्यवस्थाहरू यसरी सहयोग मागेर हामीले गरेका छौँ। कसैबाट सञ्चालित हामी होइन। र यो राजनीतिक पार्टीले र कुनै राजनीतिक नेताले उठाएर हिन्दू राष्ट्र आउने पनि होइन। तमाम हिन्दू जनताहरू ओमकारवादी सम्पूर्ण हामी एकजुट भएर साधु सन्त गुरुहरूको नेतृत्वमा यो कार्यक्रम गरेर हामीले यो हिन्दू राष्ट्र सफल गराउनुपर्छ। र यस अभियानको लागि म सम्पूर्ण पूर्वाञ्चलवासीहरूलाई आफ्नो क्षेत्रबाट पनि हजुरहरूले यो कार्यक्रमलाई लिएर जानुहोला र इटलीमा हुन गइरहेको भइरहेको यो धार्मिक शान्तिपूर्ण अहिंसात्मक आन्दोलनमा हजुरहरू सम्पूर्णले गएर केन्द्रित भएर ध्यान दिएर उपस्थित पनि भइदिनु हुन म यसै टेलिभिजन मार्फतबाट पनि अनुरोध गर्दछु।
हस् त, यहाँ आइदिनु भयो, 1 घन्टा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाएर जुन एउटा जिज्ञासा हजुरले जुन पोख्नुभयो त्यसप्रति जुन मैले जनता माझमा केही पोख्न पाएँ, यो एरिना टेलिभिजनलाई मेरो हृदयबाट मरिमरि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो धर्मगुरु युवा सन्त श्रीनिवास_आचार्य। र आन्दोलनको जुन कुरा आयो उहाँले गर्नुभएको व्यक्तिगत कुरा हो, उहाँले यहाँ पोख्नु भएको आफ्नो व्यक्तिगत विचार हो। आन्दोलनको आह्वानका लागि एरिना टेलिभिजन यसका लागि कुनै समर्थन या विरोध गर्दैन। तर हामी पक्कै पनि यो भन्न चाहन्छौँ, धर्म मान्ने स्वतन्त्रता प्रत्येकमा छ। समूहमा रहेर कसैले धर्म मान्न चाहन्छ या स्वविवेक प्रयोग गरेर आफ्नो धर्मको अस्तित्वका लागि लाग्न चाहन्छ भने अरूलाई असर नपर्ने गरी आफ्नो माग राख्न पाउँछ, आफ्नो कुरा स्वतन्त्रपूर्वक हरेकले राख्न पाउने अधिकार छ। तपाईँ स्वविवेकको प्रयोग गर्नुहोस्। अन्तिममा जाँदा जाँदै इन्टायर टिमसहित हामी सम्पूर्णलाई बिदा माग्दै, तपाईसँग आज्ञा माग्दै यही भन्न चाहन्छौँ, अर्को साता पुनः यस्तै व्यक्तित्वसँग रहने प्रयास गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।